संविधान संशोधनको एजेन्डालाई अगाडि बढाउन अथवा कन्टेन्टमा संशोधन कहाँ गर्ने, कसो गर्ने भन्नुभन्दा पहिले हामीले यो संविधानको पुनरावलोकन गर्नुपर्ने हो। त्यो काम भइरहेको छैन, पहिलो कुरा। अब यो यस्तो लाग्छ मलाई। र दोस्रो कुरा, जब कन्टेन्टमा प्रवेश गर्न खोज्दाखेरिमा अब अहिले हामी त धेरै पार्टीहरू मिलेर अब नेपाली कम्युनिस्ट पार्टी बनिएको छ। तत्कालीन रूपमा दोस्रो संविधान सभाको सदस्य पनि म आफू पनि भएको हुनाले हामीले त्यति बेला पार्टीका तर्फबाट पनि यो निर्वाचन प्रणालीका विषयमा, शासकीय स्वरूपका विषयमा लगायत थुप्रै विषयहरूमा हामीले कैयन लैङ्गिक विभेदहरू भए, त्यहाँ थुप्रै जति पनि विषयहरू छन् त्यो विषयहरूमा हामीले संविधान संशोधन के अरे यो संविधानमा त हामीले असहमति नै दर्ज गरेका छौँ संविधान सभामा त्यो बेलामा। र त्यो बेलाको स्थिति र आजको स्थिति थोरै फरक छ। र यो फरक किन छ भन्दाखेरि हामी अहिले यो नितान्त नयाँ एउटा जुन जेनजी मुभमेन्ट भयो त्यस पछाडि यो 79 सालको 84 सालमा हुनुपर्ने चुनाव 79 सालमा भयो। तर 79 सालमा चुनाव हुँदै गर्दाखेरि पनि यही संविधान अन्तर्गत भयो चुनाव, होइन? हामी अर्को कुनै संविधान मुभमेन्टको बेलामा कुरा चल्यो, होइन, संविधान खारेज गर्नुपर्छ, अन्तरिम संविधान बनाउनुपर्छ, अरू गर्नुपर्छ भन्ने विषयमा पनि कुरा चलिराखेको भएर यसमा चाहिँ फेरि अब अहिले त्यो कुरा त भएन। तर के त भन्दा यही संविधानको आधारमा गएर 79 सालमा, 79 भन्दा मलाई अहिले हाम्रो 82को चुनाव अब सम्पन्न भयो। 79बाट 84मा हुनुपर्नेमा 82मा चुनाव सम्पन्न भयो। र चुनाव सम्पन्न भइसके पछाडि त्यति बेला विभिन्न पार्टीहरूले आफ्ना घोषणापत्रमा संविधानका विषयमा पनि कुरा गरेका छन्। हामीले पनि त्यो हाम्रो पार्टीका तर्फबाट पनि हाम्रो घोषणापत्रमा यो शासकीय स्वरूपमा अरूमा यसलाई परिमार्जन गर्नुपर्ने भन्ने विषयहरू पनि संविधानमा परिमार्जन गर्नुपर्ने भनेर लेखेकै छौँ। अघि पनि ब्याकग्राउन्डमा भन्नुभयो, योभन्दा अघिल्लो सरकार काङ्ग्रेस एमालेको संयुक्त सरकार हुने बेलामा पनि एउटा महत्त्वपूर्ण एजेन्डा संविधान संशोधनकै थियो। त्यो कन्टिन्युटी हो या फरक हो भनेर जसरी यहाँले भन्नुभएको छ, अहिले हामीलाई के लाग्छ भने अहिले हाम्रो दलको तर्फबाट पनि अब हाम्रो वरिष्ठ पार्टीको केन्द्रीय नेता देव गुरुङ यो कार्यदलमा समावेश जानुभएको छ नेतृत्व गरेर। र फेरि हामीले पार्टीभित्र पनि के गरेका छौँ भने उहाँकै नेतृत्वमा यो कन्टेन्टमा कसरी संशोधन गर्न सकिन्छ, के गर्न सकिन्छ, कहाँसम्म पुग्न सकिन्छ, संविधानको एउटा जुन स्ट्रेन्थ छ, त्यसको जुन मूलभूत पक्ष छ त्यसलाई जोगाएर कसरी अगाडि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गरेर कन्टेन्टमा तयार गर्ने गरेर फेरि संविधान संशोधन कार्यदल बनेको छ हाम्रो पार्टीभित्र उहाँकै नेतृत्वमा। त्यसको एउटा सदस्य म पनि हो अहिले। त्यस कारणले गर्दा पनि हामी पनि फेरि पार्टीभित्रको कार्यदलमा हामी छलफल गरिरहेका छौँ र त्यहाँबाट त्यहाँ हामीले सुझाव पठाउँदै गइरहेका छौँ। र अहिले पार्टीको पछिल्लो धारणा, हामी दुई चार दिन अगाडि पछिल्लो बैठक बसेका थियौँ, त्यसपछि बैठक बसेका पनि छैनौँ। र हाम्रो कार्यदलमा जाने प्रतिनिधित्व गर्ने र हाम्रो कार्यदलको संयोजक देव गुरुङज्यूले त्यहाँ अब ब्रिफ गरि नै राख्नु भएको छ। हामी त्यो हिसाबले हामी अपडेट छौँ। र हाम्रो के हो त स्पष्ट धारणा अहिले पार्टीको के हो त भन्नुहुन्छ भने 274मा टेकेर संविधानको धारा 274 जसले चारवटा विषयवस्तुहरूलाई छुन पाइँदैन भनेर भनेको छ, त्योभन्दा बाहेकका विषयवस्तुहरू चाहिँ संशोधन गर्न सकिन्छ जुन भनेको छ त्यो विषयमा संविधान संशोधनै गर्न सकिन्न, संविधान अगाडि बढ्नै सक्दैन भन्ने कुरा चाहिँ संविधानले नै भन्दैन। त्यसकारण संविधान संशोधनीय विषय हो भन्ने कुरामा सैद्धान्तिक रूपमा हामी स्पष्ट छौँ, क्लियर छौँ।